खेलाडीहरूलाई भक्तपुर उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित पदाधिकारी एवं सदस्य महानुभावहरू, भक्तपुर जिल्ला खेलकुद विकास समितिका पदाधिकारी एवं सदस्यहरूलाई बढाइ तथा विशेष सम्मान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन। आजको यो मञ्च आसन ग्रहण गरिदिनु हुन भक्तपुर जिल्ला समन्वय समितिका प्रमुख श्री नवराज गेलालज्यूलाई आजको सभापतिको मञ्च आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको प्रमुख अतिथि पूर्व उद्योग मन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय महेश बस्नेतज्यू आउँदै हुनुहुन्छ। विशेष अतिथिको रूपमा प्रदेश सभासद, बागमती प्रदेश सभासद माननीय श्री शशिजङ थापाज्यूलाई विशेष अतिथिको मञ्च आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि प्रदेश सभासद माननीय डाक्टर राजेन्द्रमान श्रेष्ठज्यूलाई पनि मञ्च आसनको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि प्रदेश सभासद, बागमती प्रदेश सभासद माननीय श्री प्रतिमा श्रेष्ठज्यूलाई पनि मञ्च आसनको लागि म हार्दिक अनुरोध गर्दछु। इन्चार्ज नेकपा पार्टी इन्चार्ज श्री दिलीप प्रजापतिज्यूलाई पनि मञ्च आसनको लागि म हार्दिक अनुरोध गर्दछु। सूर्यविनायक नगरपालिका नगर प्रमुख श्री वासुदेव थापाज्यूलाई अतिथिको मञ्च आसनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी जिल्ला अध्यक्ष श्री बच्चन देउराज्यूलाई अतिथिको मञ्च आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि पूर्व उद्योग मन्त्री एवं प्रतिनिधि सभासद माननीय श्री महेश बस्नेतज्यूलाई आजको प्रमुख अतिथिको मञ्च आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। चाँगुनारायण नगरपालिका नगर प्रमुख श्री सोमप्रसाद मिश्रज्यूलाई अतिथिको मञ्च आसनको लागि म हार्दिक अनुरोध गर्दछु।
भक्तपुर जिल्ला खेलकुद विकास समितिका पदाधिकारीज्यूहरूलाई बधाई तथा विशेष सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, भक्तपुर जिल्ला समन्वय समिति प्रमुख नमराज गेलालज्यू, प्रमुख अतिथि पूर्व उद्योग मन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय महेश बस्नेतज्यू, विशेष अतिथि प्रदेश सभासद माननीय शशिजङ थापाज्यू, विशेष अतिथि प्रदेश सभासद माननीय डाक्टर राजेन्द्रमान श्रेष्ठज्यू, विशेष अतिथि प्रदेश सभासद माननीय सरस्वती बाटीज्यू, विशेष अतिथि प्रदेश सभासद माननीय प्रतिमा श्रेष्ठज्यू, प्रदेश सभासद माननीय रजनी जोन्सीज्यू, विशेष अतिथि प्रदेश सभासद माननीय कृष्णलाल भँडेलज्यू, विशेष अतिथि प्रदेश सभासद माननीय सुरेन्द्र गोसाईज्यू, विशेष अतिथि प्रदेश सभासद माननीय सृजना सैजूज्यू, अतिथि सूर्यविनायक नगरपालिका नगर प्रमुख श्री वासुदेव थापाज्यू, चाँगुनारायण नगरपालिका नगर प्रमुख श्री सोमप्रसाद मिश्रज्यू र मञ्चमा आसीन विभिन्न विशेष अतिथिज्यूहरू, अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी भाइ बहिनीहरू, सम्मानित हुने खेलाडीज्यूहरू, उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, हनुमन्ते नदी सरसफाई अभियानका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा पत्रकार मित्र, प्रहरीज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। हामी जिल्ला समन्वय समिति परिवार कर्मचारी सहित हामी समन्वय परिवार एकदमै हर्षित छौँ र जुन हाम्रो जिल्लामा भइराखेको गतिविधि, जुन खेलाडीहरूलाई उहाँहरूको हर्ष उल्लास र उहाँहरूलाई खेलमा एकदमै उहाँहरूको जागरुकता बढाउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अब यसमा सम्पूर्ण उपस्थित साथीहरू अन्तिमसम्म हाम्रो खेलाडी भाइ बहिनीहरूले खेलको केही भागहरू पनि यहाँ देखाउनु हुनेछ। हामीले जुन अतिथिका रूपमा बोलाएका साथीहरू र निमन्त्रणा गरेर बोलाएका सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रमको अन्तिमसम्म बसिदिन हुनको लागि जिल्ला समन्वय समिति परिवार हार्दिक अनुरोध साथै स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु।
जिल्ला समन्वय समिति उपप्रमुख श्री सरिता कुँवरज्यूलाई आज हामीले नेपालमा भएको साफ गेम र भक्तपुर उद्योग वाणिज्य सङ्घमा नवनिर्वाचित पदाधिकारीहरू भक्तपुर जिल्ला खेलकुद विकास समितिलाई बढाई कार्यक्रम, विशेष सम्मान तथा बढाई कार्यक्रममा एसपी साहबलाई पनि म आसन ग्रहणमा हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको विधिवत रूपमा हामीले यो पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि पूर्व उद्योग मन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय महेश बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँ सबैले तालीले हाम्रो कार्यक्रमलाई हौसला बढाइदिन हार्दिक अनुरोध गर्दछु।
यताबाट यसरी जाउँ न।
स्वर्ण पदक जित्नुभएको छ, दुईटा स्वर्ण पदक जित्नुभएको छ। उहाँलाई नगद रु 20,000बाट पनि सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। नगद रु 25,000 नगदले पुरस्कृत रजत पदक विजेता श्री देवकुमारी बास्तोलाज्यूलाई पनि सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि नगद हौसला स्वरूप रु 20,000 प्रदान गरिएको छ। त्यसै गरेर जुडो खेलबाट काँस्य पदक विजेता श्रीराम माकजुज्यूलाई पनि रु 15। त्यसै गरेर भारोत्तोलन खेलबाट काँस्य पदक विजेता लक्ष्मी बनज्यूलाई पनि सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि हौसला स्वरूप नगद रु 15,000ले सफल हुनुभएको छ। खेलाडीहरू सम्पूर्णलाई यहाँ सबैले गडगडाहट रूपले ताली बजाएर उहाँलाई सम्मान गर्छु। समितिका अध्यक्ष श्री डक्टर काशी शाहज्यूले लिइदिनुमा हार्दिक अनुरोध गर्दछु।